र यो संसारबाट बाहिर आउनु। जब गुरुले भन्नुहुन्छ स्वभाव भनेको प्रकृति र शुद्ध, शुद्ध भनेको हामी सबैलाई, हामी जब रुखहरूलाई हेर्छौँ, कहिले यो संसारा भनिन्छ। र यो संसारबाट बाहिर आउनु चाहिँ रियल योगी र मेन ब्लेसिङ भनेको चाहिँ यो real Buddhist practitioner, एउटा रियल बुद्धिस्ट अनुयायीले चाहेको कुराको लागि आशीर्वाद हो कि हामी यो संसारा, यो चक्रव्यूहबाट हामी बाहिर हेरिरहेको छौँ। हामीले एउटा दृष्टिकोणबाट हेरिरहेको छौँ, यो हाम्रो दृष्टिकोण हो, तर हाम्रो दृष्टिकोण नै सही हो भन्ने छैन। यो दृष्टिकोणलाई जब हामी सबै निकाल्छौँ, तब सबैजनाको प्रकृति चाहिँ एकदमै शुद्ध। सबै यो दृष्टिकोण हाम्रो जे पनि छ बाहिरको आफ्नो रेस्पेक्टिभ दृष्टिकोण छ, यो दृष्टिकोणबाट चाहिँ हामीले जुन हाम्रो शुद्ध प्रकृति छ, यो सबै यो संसारमा रहनुभएको प्राणीको शुद्ध प्रकृति छ, त्यो हामीले हेर्नुपर्छ भनेर भन्नुहुन्छ।
So anyway, with that, if you know how to do meditation and remain in the nature of the mind for a moment, and then visualize that your nature of the mind transform or arise in the form of the Tara.
पहिलाको उता होला नि त होला कि मेरो विचारमा।
पहिलाको उता होला नि त होला कि मेरो विचारमा।
So depending on, you know, what you want, if you are someone who only wants
བུམ་པ་ཐམས་ཅད་རྣམ་པའི་དུས་ན་འོད་དཔག་མེད་ལས་དག་པ་སྲིད་དུ་འོད་ར་ཏེ། ཤ་ཟ་ཀ་མེ་ཐ་མེ་མེ་ལྟར་འབར་བའི་སྟེང་ན་མི་ནག་ནི་མ་ཡི་ག་ཡོན་གོ་ཀུན་ནས་བསྐོར་ཀའི་དོ་ཡི་ནོ་རྗེ་ས་ཉིད་དོ། ཕོ་ཉའི་ཅན་ཅན་དེ་ཀྱི་ཀུན་གྱི་རིག་པ་དང་ནོ་ནམ་
स्वयंसेवकहरू कृपया।
རྣམ་ཐར་གསུམ་ལ་བརྟེན་ནས་ནི། བླ་མེད་དུ་ལ་ཕྱག་འཚལ་ལོ། བླ་མེད་གསུང་དམ་པ་མེད་པ་བླ་མེད་
ज्ञानले?